सो गाइज मैले चाहिँ भर्खर बाटोमा आउँदाखेरि के देखेँ भन्दाखेरि यहाँ हेर्नु न। सो हेलो नमस्ते गाइज, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म त खेतबारीतिर आएको थिएँ। मेरो पछाडि यति धेरै बाँदरहरू छ है, उहाँ हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ यत्रो धेरै बाँदरहरू बस्यो, मलाई त्यो त जानै डर लाग्यो। अनि यो चाहिँ हाम्रो फाँट हो, सिम्लेको फाँट भन्छ। ऊ माथिदेखि यस्तो सबै यो चाहिँ सिम्लेको फाँट भन्छ। यहाँ चाहिँ मान्छेहरूले धान काटिसके पछाडि चाहिँ परालहरू चाहिँ झाँटेर यहाँ राखेको छन्। अनि यहाँ चाहिँ यो चाहिँ ट्र्याक्टरले जोतेको रहेछ घर। पहिला पहिला त यहाँ ट्र्याक्टर आउनु थिएन के अरे, डल्लै डल्लै हुन्थ्यो यो जोतेको पनि। अहिले त ट्र्याक्टर त्यो त्यहीँ बाटो छ, त्यो सेतो सेतो देखेको त्यो बाटोको त्यो कुलो हो, त्यो बाटोबाट ट्र्याक्टर आएर चाहिँ अहिले ट्र्याक्टरले खन्दो रहेछ। म चाहिँ यत्तिकै घाम ताप्नु पऱ्यो भनेर आएको थिएँ, किनकि यतातिर एकदम दामी घाम लाग्छ कि उता घरभन्दा छिटो यतापट्टि घाम लाग्छ, किनकि घाम लाग्छ त्यही भएर लाग्छ। अनि त्यही हो, पछाडि बाँदरहरू छाडेर छुस्रु गरे। अब म यहाँबाट जान्छु। सो गाइज म चाहिँ अहिले डिलतिर जाँदैछु, हेर्न सक्नुहुन्छ ठ्याक्क लगाएर अब डिलतिर जाने। यस्तो रोड, यो हाम्रो डिलको रोड। सो गाइज यो चाहिँ हाम्रो काकाको घर हो। यता हुनुहुन्छ हाम्रो काका, अनि यता हुनुहुन्छ हाम्रो हजुरआमा। खाना खानुभयो? काकाले यहाँ दारी काट्दै हुनुहुन्छ। यो चाहिँ हो कलसौडीको स्कुलको ग्राउन्ड, पहिला म पढेको ठाउँ यही हो सुरुमा। यहाँ चाहिँ यस्तो नेट टाँगेको रहेछन् केटाहरूले, कताको केटाहरू हुन् खेल्ने। अब हामी त खेल्न छोडिदिएको यहाँ, पहिला पहिला खेलिन्थ्यो, अहिले कोही मान्छे पनि छैनन्। त्यहाँ कहाँको बस आएको रहेछ, त्यहाँ बागलुङ कालिकाको बस आएको त, पिकनिक सिकनिक आएको हो कि के हो। ल यस्तो छ धारो। पहिला हामी यहाँ खेलेर थाके पछाडि यहाँ पानी खान्थ्यौँ, अहिले त पानी पनि छैन। झारै झार पलाएर चाहिँ सबै जतासुकै हो। यता कुरै कुरो पला। हामी चाहिँ पहिला यो चौतारीमा चाहिँ खेलिन्थ्यो पहिला पहिला गाउँमा मान्छे हुँदाखेरि। अन्त यहाँ यस्तै पुरै झारै झार पलाहा। यो चौतारीमा डेन्जर खेलिन्थ्यो पहिला। त कुरै कुरो आया त। ल हेर्नु गाइज, यस्तो भइसक्यो यो ठाउँ, कुरै कुरै। यहाँ पहिला यस्तो कुरो थिएन, यी बाँसमा यस्तोमा झुन्डिएर पिङ खेल्थ्यौँ हामी यस्तोमा। अनि हामीले पहिला सानोमा चाहिँ यो सुत्लो भन्छ क्या यसलाई काटेर ब्लेडले अनि फिरफिरे बनाइन्थ्यो पहिला। पहिला पहिला त यस्तो राम्रो यस्तो सुत्लो एउटा टिलिक्क टल्केको सुत्लो देख्दा नि खुसी लाग्थ्यो क्या अरे। अहिले त मतलबै छैन यस्तो सुत्लाहरू। अब बाँसघारी यत्रो ठुलो। यो चाहिँ कलचौडी भयो भने यो ग्राउन्डभन्दा उतापट्टि त्यो खेतहरू देखिएको, तलपट्टि उहाँदेखिको छाप्रो यो एरिया चाहिँ बन्तरी एरिया, बन्तरी भन्छ यो एरियालाई चाहिँ। यता कलचौडी भयो, यताबाट यो चाहिँ ठुला खेत एरिया हो। यहाँ माथि चाहिँ हाम्रो गाउँ यतापट्टि। ल हेर्नु यसरी कुरो लाग्छ यी पाइपभरि, यति धेरै कुरो लाग्छ। यो कुरो चाहिँ यहीँको लागेको यसको। यो कुलोमा पनि पानी आउन छोडेछ। यो कुलोमा पहिला पानी आउँथ्यो के अरे, ए अलिअलि त रहेछ। हुन त अहिले यो उस भएर नि होला, बर्खा बेला त आउँछ होला, अहिले पानीको सिजन नरहेछ होला नि। पहिला हामी ऊ त्यो माथिपट्टि टप कुलाबाट चप्पल बोकाएर यहाँ आएर छोप्थ्यौँ क्या। अनि यो स्कुलको पछाडिपट्टि चाहिँ यहाँ फुलको बुटो छ। यो ओइ के हो त्यो कालिज जस्तो, यो कालिज भन्छ चर। यो फुलको चाहिँ रस खान मिल्छ क्या यस्तोको चाहिँ, यसरी टक्क यसरी चुन्ने अनि यसमा चाहिँ रस आउँछ क्या, गुलियो हुन्छ। यसमा चाहिँ आएर हुन्छ। मौरी पनि कति धेरै मौरी छ क्या हामीतिर, यस्तै तान्ने, यसमा पनि आएन कि। यो फुल हुन्छ नि यस्तोमा चाहिँ एकदम रस हुन्छ क्या, गुलियो। त्यो पहिला खाइन्थ्यो कति धेरै, अहिले त कुनैमा पनि छैन त रस यार।
मौरी रहेछ यहाँ धेरै। फुलको रस कति धेरै फुलेको फुल अहिले। अब यो खाएर टेस्ट गर्छु, यसमा छ जस्तो छ रस। गुलियो हुन्छ तर थोरै रहेछ यसमा। पहिला डेन्जर खान्थेँ, अनि यहाँ यो फुल चुडेको थाहा पनि होइन, गाली गर्थ्यो मान्छेले। अहिले त अब गाली गर्ने मान्छे पनि छैनन्, खाने मान्छे पनि छैनन्। सो गाइज मैले चाहिँ यहाँ भर्खर बाटोमा आउँदाखेरि के देखेँ भन्दाखेरि यहाँ हेर्नु न, मैले चाहिँ पहिला अस्ति नै कहिले हो यो कुलो बन्दाखेरि नाम लेखेर रहेछु क्या मेरो, ABHI अलि राम्रोसँग देखिएन, ढुङ्गो उक्केर यहाँ IN देखिएन, तर ABHINAYA ए यहाँसम्म छ, वाइ अलि मेटिएछ, तर यहाँ छ यो कुलामा लेखेको नाम। अहिले चाहिँ म घरमा छु। अब टक्क चिया पकाएर खानु पऱ्यो। यस्तो घाम लाग्यो कि बाहिर, डेन्जर घाम लाग्यो कि बाहिर कतै जाने ठाउँ पनि छैन, एक्लै कता जाने यार, त्यही भएर घरमा बसिरहेको अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो बुटोमा कागती फलेछ, लेमन टी खानु पऱ्यो। लेमन टी कागती हालेर ठक्क लगाएर। ल यहाँ पाक्दैछ चिया। पहिले चाहिँ ग्लासमा कागतीलाई यसरी निचारेर हाल्नुपर्छ। ल यति कागती चाहिँ हालेँ मैले। अब चाहिँ टक्क चिया हाल्ने, रेडी भयो लेमन टी। सो गाइज मेरो चिया चाहिँ रेडी भयो। टेस्ट गर्छु है खाएर कस्तो भयो भनेर। टक्क अमिलो नि बढी भएको छ, गुलियो पनि बढी भयो, मिठो भयो त, दिल खुस हो गयो यार। दामी भयो भने चाहिँ दामी कसम। हेर्नु कस्तो गाढा बन्यो। चियापत्ती पनि धेरै नै हालेको छु। ए तेल लागेछ यार यो कपडामा यार, के हो तेल हो कि यो? घरको अगाडि हेर्न सक्नुहुन्छ यत्रो धेरै तुलसीको पत्ता, तुलसीको बुटो छ यो, पुरै तुलसी हो यो देखिएको यो पुरै। गाइज हाम्रो घरबाट सनसेट चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। सो गाइज अब आजको भिडियो चाहिँ यति नै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ त्यति इन्ट्रेस्टिङ भएन, त्यही पनि आजको भ्लग चाहिँ यति नै भन्दै इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.